मर्न मन लाग्छ, मर्न मन लाग्छ मायालु। रातसँगै मध्याह्नसँगै डुब्न मन लाग्छ मायालु। साथसँगै आकाशसँगै मर्न मन लाग्छ मायालु।
बाहिरी संसारमा परिवर्तन ल्याउनुभन्दा पहिले आफ्नो सोच बदल्नुहोस्। जब तपाईको दृष्टिकोण परिवर्तन हुन्छ तब तपाईले संसारलाई पनि फरक देख्न थाल्नुहुन्छ। सफलता भनेको अरूलाई जितेर होइन, आफैलाई जितेर प्राप्त हुन्छ। साँचो सफलता अरूलाई पराजित गरेर होइन, आफ्ना कमजोरीहरू र नकारात्मक सोचलाई जितेर प्राप्त हुन्छ। आफ्नो आन्तरिक शत्रुसँग लड्नुहोस्। हजुर, यी भनाइराख्ने विशिष्ट प्रतिभा हुन् पारिजात। दार्जिलिङको चिया बगानमा विक्रम सम्वत 1994मा जन्मिएर काठमाडौँमा कर्मथलो बनाएकी पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा हो। साहित्य र राजनीतिमा अत्यन्त श्रद्धापूर्वक लिइने नाम हो पारिजात। विद्रोहको स्वर उचाल्न निर्मित राल्फा समूहको केन्द्रबिन्दु थिइन् पारिजात।
हिँड्दै गरेको पहरा भत्कनु गीत राल्फा गीतहरू, गीत राल्फा गीतहरू।
यही राल्फाली यात्रा नै नयाँ जनवादी संस्कृति र प्रगतिशील लेखन फाँटमा महत्त्वपूर्ण कोसेढुङ्गो साबित हुन पुगेको पाइन्छ। हाड जोर्नीको रोग, क्षयरोग, अल्सर, दम जस्ता शारीरिक समस्यासँग जुझ्दै महिला मुक्तिको अभियानमा होमिएकी पारिजात विक्रम सम्वत 2034मा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको सदस्यता ग्रहण गर्नुका साथै अखिल नेपाल महिला संघको अध्यक्ष पदको जिम्मेवारीमा रही भूमिगत कार्यमा सक्रिय अभियन्ता हुन्। विक्रम सम्वत 2046 चैत 3 गते भएको कवि कलाकारको ऐतिहासिक विरोध प्रदर्शनमा कालो पट्टी बाँधी अग्रपंक्तिमा उभिन पुगेकी विद्रोही अथक साधक हुन् पारिजात। कविता विधाबाट साहित्य यात्रा प्रारम्भ गरेकी पारिजातको साहित्य यात्रा कथा र उपन्यासमा अझ सशक्त देखिन्छ। जीवनका कटु यथार्थ र तीता मिठा आत्मानुभवहरू, निस्सारतावादी जीवन चिन्तन, देश र समाजमा देखिँदै आएका विकृति, विसङ्गति, कुण्ठा एवं अस्तित्वको खोज र प्रगतिशीलता पारिजातका रचनामा पाइने मूलभूत प्रवृत्तिहरू हुन्। कविता, कथा, उपन्यास, संस्मरण एवं सामाजिक परिवर्तनका क्षेत्रमा कलम चलाएकी पारिजातका अनेकौं कृतिहरू प्रकाशित छन्। विशिष्ट साहित्यिक प्रतिभा पारिजातका शिरीषको फूल, महत्ताहीन, बैंसको मान्छे, तोरीबारी बाटा र सपनाहरू, अन्तर्मुखी, उसले रोजेको बाटो, पर्खाल भित्र र बाहिर, अनिदो पहाडसँगै, परिभाषित आँखाहरू उपन्यास, आदिमदेश, सडक र प्रतिभा, बधशाला जाँदा आउँदा, सालगीको बलात्कृत आँसु कथा संग्रह, आकांक्षा, वैशालु वर्तमान, पारिजातका कविताहरू कविता संग्रह, धुपी सल्लाह र लालीगुराँसको फेदमा, एउटा चित्रमय सुरुवात, अध्ययन र संघर्ष, सुमित, संस्मरण एवं आधी आकाश महिला मुक्ति सम्बन्धी लेखहरूको संग्रह जस्ता अत्यन्तै चर्चित कृतिहरू प्रकाशित छन्। नेपाली साहित्यमा पुर्याएको योगदानको कदर स्वरूप पारिजातलाई मदन पुरस्कार, यज्ञज्ञान पुरस्कार, पाण्डुलिपि पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार आदि सम्मान तथा पुरस्कार समर्पण गरिएको छ।
अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा पारिजातको शिरीषको फूल कृतिलाई the blue mimosa नाममा अंग्रेजीमा अनुवाद गरी विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरी पठन पाठन समेत हुँदै आएको पाइन्छ। प्रगतिवाद, समाजवाद, मार्क्सवाद, अस्तित्ववाद, नारीवाद, विसंगतिवाद जस्ता प्रवृत्ति अँगालेर साहित्य सिर्जना गर्ने सर्जक एवं विद्रोही चेतका माध्यमबाट समाज परिवर्तनका लागि राजनीतिमा होमिएकी एक अथक साधक पारिजातले विक्रम सम्वत 2050 वैशाख 5 गते यस संसारबाट भौतिक रूपमा सधैँका लागि बिदा लिइन्। भौतिक शरीरले हामीबाट बिदा लिए पनि नेपाली राजनीति र साहित्यमा सधैँ सम्झिरहने सुनाम हो पारिजात। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 10 को कार्यालय तथा आँचल साहित्य कलापुञ्ज मकवानपुर अथक योद्धा पारिजातप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछौँ।
एकान्त जस्तै सधैँ एक्लै वारिस बिना बाँचिरहेछु, डर्न मन लाग्छ मायालु। घामसँगै बालुवासँगै जल्न मन लाग्छ मायालु। रापसँगै खरानीसँगै मर्न